जलढका टेलिभिजन।
रेस्पेक्टेड सिआई सरको अनुमति लिँदै हामीमाझ उपस्थित सभासदज्यू, प्रधानज्यू, साथै अन्य गण्यमान्य व्यक्तिहरू, साथै हामीलाई सहयोग गर्नुहुने जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैलाई मेरो हार्दिक स्वागत साथै अभिनन्दन छ। तोदेमा जुन क्याम्प गर्दाखेरि गर्नुपर्छ भन्ने जुन एउटा एसपी सरको प्रपोजल, एसपी सरको जुन इन्स्ट्रक्सन आयो सर्वप्रथम आजभन्दा लगभग 3 महिना अघि, अनि मैले फर्स्ट अप्रोच गरेँ हामीले हाम्रो स्थानीय सभासदज्यूलाई। अनि उहाँले त्यति बेला भन्नुभयो, चिन्ता गर्नु पर्दैन, त्यो भइहाल्छ भन्नुभयो। अन्त अलिकति ढुक्क लाग्यो। त्यसपछि गएर हामीले धेरै ठाउँहरू हेऱ्यौँ, धेरै अरू अन्य अन्य कम्युनिटी हलहरू पनि हेऱ्यौँ, माथिको एउटा एनजिएम कम्युनिटी हल पनि हेऱ्यौँ, त्यहाँ पनि अलिकति सुविधाजनक भएन। त्यसपछि आएर अरू अरू घर पनि हेऱ्यौँ हामीले, अनि कुनै पनि सुविधाजनक भएन। अन्तमा आएर यहाँनिर जुन यो हललाई हामीले हेऱ्यौँ, अनि यो हल एकदमै अप्रोप्रिएट थियो हाम्रो उयसमा अब्जर्भेसनमा। त्यसपछि तरै पनि यो हलको एउटा मालिकाना अथवा जुन प्रकारको केयरटेकिङको त्यो लिएर अलिकति बिचमा हामी अन्यलमा पऱ्यौँ। अनि त्यो सब कुरोहरू पनि हामीले उहाँहरूसँग बसेर एउटा एग्रिमेन्ट जस्तो गरेर त्यो सब कुरो भयो। अनि म उहाँहरूप्रति धन्यवादी छु जसले यी सब कुरोहरू उहाँहरूले एउटा हामीप्रति एउटा मैत्रिक भावनाले नै यो कुरोलाई उहाँहरूले कतिवटा नियमहरूलाई पछि राखेर यो हललाई उहाँहरूले हामी विशेष गरेर पुलिस प्रशासनको लागि अनि तोदे क्याम्पको लागि, तोदे क्याम्पको हितमा उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। विशेष यो क्याम्प जुन छ, यो क्याम्प हाम्रो हुन त टेम्पोरेरी हो, टेम्पोरेरी बेसिसमा क्याम्प गरिन्छ। हाम्रो अलग्गै एउटा छुट्टै एउटा आउटपोस्टको एउटा प्रपोजल छ। हुनसक्छ समय लाग्छ वा नलाग्नु पनि सक्छ, हुनसक्छ एक महिनाभित्रमा पनि हुनसक्छ अथवा 5-6 महिना पनि लाग्छ। तर त्यो प्रपोजल सबै भइसकेको छ अनि ल्यान्ड पनि आइडेन्टिफाई भइसकेको छ। अनि त्यो सब कुरो हुँदाखेरि अलिकति समय लाग्छ। त्यसले गर्दाखेरि यहाँनिर हामीलाई टेम्पोरेरी एउटा सेटअप चाहिएको थियो जसमा चाहिँ क्याम्प पहिलाबाटै फङ्सनिङ भइरहेको हुन्छ अनि त्यो क्याम्प चल्दै गर्छ। अनि पछिबाट माथिबाट हाम्रो पर्मानेन्ट एउटा इन्फ्रास्ट्रक्चर भएपछि हामी त्यहाँनिर सिफ्ट हुनेछौँ। अनि यही विषयलाई ध्यानमा राखेर हामीले तपाईँको कम्युनिटीहरूलाई लिएका छौँ। अनि तपाईँले सोच्नुहुन्छ होला कि पुलिसले आएर कम्युनिटीहरूलाई कब्जा गर्यो भनेर, कृपया त्यो चाहिँ नसोचिदिनुहोस्, हामीले कब्जा गरेको छैनौँ। अनि यो कम्युनिटी हल हामीले लिँदाखेरि एउटा शर्त अनुसारै लिएको छौँ अनि त्यो शर्तलाई हामी मान्नेछौँ। अनि पछिबाट हाम्रो जब पर्मानेन्ट सेटलमेन्ट हुन्छ त्यति बेला हामी अलग्गै त्यो सिफ्ट हुनेछौँ। र पनि केही यो सब कुरोलाई ध्यानमा राख्दै तपाईँहरूले कम्युनिटी हल हामीलाई प्रदान गरिदिनु भयो, त्यसको लागि म अति नै तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। अनि यस कम्युनिटी हललाई फेरि सजावट गर्न, यसलाई पार्टिसन गर्न अर्को एउटा समस्या थियो। त्यो समस्यालाई हाम्रै रङ्गो गरिवासका जति पनि कन्ट्र्याक्टर समूह हुनुहुन्छ उहाँहरूले यसमा अघि आइदिनु भयो। मैले रिक्वेस्ट गरेको मात्रै थियो, उहाँहरूले एकदमै सहज यसलाई स्वीकार गरेर उहाँहरूले छोटो समयमा नै यो पार्टिसन गर्ने कामहरू अनि अन्य अन्य जति व्यवस्थाहरू उहाँहरूले मिलाइदिनु भयो। त्यसको लागि पनि उहाँहरूप्रति म कृतज्ञता ज्ञापन नगरी सक्दिनँ। अनि क्याम्प जुन हेतुले गरिन्छ, पुलिस क्याम्प जुन हेतुले गरिन्छ, मैले सुन्दैछु कतिपय स्थानीय बासिन्दाहरूको यो पनि धारणा छ, पुलिस क्याम्प बसेको कतिजनाले मन नपराएको हुनसक्छ, तर तपाईँले हेर्नुहोस् पुलिस क्याम्प जुन यहाँनिर सेटअप हुनुमा तपाईँहरूको आफ्नो आफ्नो धारणा हुनसक्ला, तर पुलिस प्रशासन सदा सर्वदा पब्लिकको लागि हो, जनताको लागि हो। यो नसोच्नुहोस् हामी यहाँनिर बस्नेमा तपाईँहरूलाई कतिपय कुरोमा असुविधा हुन्छ, त्यो नसोच्नुहोस्। पुलिस प्रशासन जहिले पनि तपाईँहरूको हितको लागि हो, समाजको हितको लागि हो। तोदे यस्तो ठाउँ हो जुन ठाउँबाट धेरैवटा जग्गा यस्तो छ जहाँनिर गाडी पुग्दैन। त्यसै पनि जलढका थानाबाट तोदे आउनलाई 1 घन्टाभन्दा बेसी समय लाग्छ। अनि यहाँ आइपुग्दा ओर्दा तपाईँहरूको जुन घटना भएको छ त्यहाँसम्म पुग्नु फेरि अझै बेसी थप समय लाग्नुपर्छ। दुई तिनवटा उदाहरणहरू हामीसँग उदाहरण साथै हाम्रो अनुभव छ, जसमा चाहिँ हामी त्यो दुरत्वले गर्दाखेरि ढिलो आइपुगेको, त्यसमा ढिलो आइपुग्नाले तपाईँहरूलाई नै कतिपय कष्टहरू हुन जान्छ, त्यो सब कुरोहरू छ। अनि एरियामा शान्ति स्थापना भयो, प्लस अझै अरू कुरोहरू छ, सामाजिक कुराहरूमा हामीसँग सहयोग माग्नुहोस्। तपाईँहरूको कुनै पनि कुरामा सुविधा तपाईँहरूलाई नै छ। मानिलिनुहोस् एउटा सानो एउटा तपाईँको जिडी गर्नु छ भनेदेखि जिडीको लागि तपाईँहरूले तल थानामा जानु पर्दैन, हामीले जिडी यहाँनिर राखेका छौँ। तपाईँहरूको डकुमेन्ट लस्ट भयो, कुनै पनि सानो सानो विषयहरू भयो, त्यो विषयमा तपाईँले जिडी यहाँनिरै गर्नु सक्नुहुन्छ। अनि यहाँको जिडी तपाईँको भ्यालिड हुनेछ। एउटा स्ट्याम्प हुन्छ जलढका थानाको अन्डरको, कोदे क्याम्प अन्डर जलढका पुलिस स्टेसन भनेर, त्यो जिडी तपाईँहरूको, त्यो जिडी नै तपाईँहरूको एप्लिकेबल एन्ड भ्यालिड हुनेछ। अनि यो सब कुराहरू धेरैवटा यस्तो कुराहरू छ, सानो सानो कुराहरू जसको उपयोगिता तपाईँले बिस्तारै बिस्तारै बुझ्दै जानुहुनेछ। अनि मलाई लाग्छ आज हामीले यहाँनिर क्याम्प स्थापना गरेकोमा तपाईँहरू सबै खुसी नै हुनुहुन्छ। अनि यो नसोच्नुहोस्, पुलिस आजभन्दा 2 दशक अघिको पुलिस जस्तो छैन। पुलिस सदा सर्वदा जनताको हितको लागि हो। अनि पुलिस, त्यो पुलिस जुन झन्डा बोकेर आतङ्क मचाउने, जुन प्रकारको दादागिरी गर्ने पुलिस, त्यो पुलिस अहिलेको यो यसमा छैन। पहिले पहिलेको पुलिस भन्दाखेरि हामी डराउने गर्थ्यौँ, आजकलको नानीहरू पुलिसभन्दा डराउँदैन। किन? पुलिसको जुन रवैया छ, जुन एटिट्युड छ, त्यो बदलिएको छ। अहिले पुलिस जनताहरूसँग मिलेर काम गर्ने गर्दछ। त्यो भएर यो सब कुरो ध्यान दिएर तपाईँहरू अति नै खुसी नै हुनुहुन्छ भन्ने म आशा गर्छु। अनि म निवेदन पनि गर्छु, खुसी हुनुहोस्। तपाईँहरूको यहाँ हामीले क्याम्प स्थापना गरेका छौँ। अनि आउँदो दिनहरूमा तपाईँहरूलाई हामी सहयोग गर्न सक्छौँ भन्ने हामी आशा गर्छौँ। अनि तपाईँहरूको पनि सहयोगिता हामीलाई चाहिन्छ। अनि कुनै पनि समयमा, कुनै पनि परिस्थितिमा तपाईँहरूले हामीबाट सहयोगिता, तपाईँहरूले हामीबाट सहायताको अपेक्षा राख्नुहोस्। आशा गर्छु तपाईँहरूलाई निराश गर्दैन भनेर। धन्यवाद, तपाईँहरू उपस्थित भइदिनु भयो। अनि आउँदो दिनहरूमा हामी काम गर्दै जाउँ। राम्रोसँगले हामी जुन एडमिनिस्ट्रेटिभ हिसाबले तपाईँहरूलाई सहयोग गर्नेछौँ। यति भन्दै म मेरो वक्तव्य तपाईँहरूलाई स्वागत जनाउँदै यहीँ नै अन्त गर्न चाहन्छु।